रिसेन्टली युट्युबले युट्युब क्रिएटरको लागि चारवटा महत्त्वपूर्ण अपडेट गर्न गइरहेको छ। यी चारवटै अपडेटको बारेमा यो भिडियो अन्तर्गत रहेर जानकारी दिनेछु। अन्तिम अपडेट एकदमै महत्त्वपूर्ण छ, किनभने यसमा तपाईले युट्युबको प्रिमियम फिचरलाई यो अपडेट अन्तर्गत प्रयोग गर्न पाउनुहुन्छ। यदि तपाईले यी अपडेटको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरु, पहिलो अपडेट यो रहेको छ वाइटी स्टुडियोसित रिलेटेड। यसभन्दा पहिले जुन वाइटी स्टुडियो हामीले प्रयोग गरिरहेका थियौँ 2024 सम्म, अब 2025 मा यो लेआउट चेन्ज हुने भएको छ। यदि तपाईले यसमा केही फिडब्याक दिन चाहनुहुन्छ भने मैले लिङ्क राखिदिन्छु, त्यसको थ्रु गएर तपाईले युट्युबलाई कुनै फिडब्याक दिन सक्नुहुन्छ, जसमा तपाईले यो लेआउटमा केही केही नयाँ कुराहरू चेन्जेस गराउन खोज्नु भएको छ भने त्यो फिडब्याक अन्तर्गत तपाईले फिडब्याक प्रोभाइड गरेर आगामी समयमा फ्युचरमा आउने जो अपडेट छ त्यसमा तपाईले आफूले भनेका कुराहरूलाई पनि समावेश गराउन सक्नुहुन्छ। त्यसैले गर्दा तलपट्टि मैले लिङ्क राखेको छु, त्यसको थ्रु गएर तपाईले फिडब्याक दिनुहोला। त्यस्तै साथीहरू, दोस्रो अपडेट जुन रहेको छ त्यो रहेको छ लाइभसित रिलेटेड। यसभन्दा पहिले युट्युबले एक्सपेरिमेन्टको लागि केही क्रिएटरहरूको लागि लाइभ बस्दाखेरि क्युएनए स्टिकर दिएको थियो। अब आगामी समयमा सबैजसो लाइभ बस्ने क्रिएटरहरूको लागि यो क्युएनए स्टिकर आउनेवाला छ। भनेपछि यदि तपाईँ लाइभमा बस्नुभएको छ भने यो क्युएनए स्टिकरलाई युज गरेर तपाईँ डाइरेक्टली आफ्नो अडियन्ससँग लिङ्क रहन सक्नुहुन्छ। भनेपछि तपाईँले केही प्रश्नहरू त्यहाँनिर राख्न सक्नुहुन्छ। हो, यो अपडेट अब सबैजसो क्रिएटरहरूलाई रोल आउट हुने भएको छ। त्यस्तै साथीहरू, तेस्रो अपडेट जुन रहेको छ त्यो सर्ट्ससित रिलेटेड रहेको छ। यसभन्दा पहिले तपाईँले कुनै पनि सर्ट्स जेनेरेट गर्नको लागि रेडी टाइम 3 सेकेन्डको हुन्थ्यो भने अबदेखि त्यो काउन्टर 10 सेकेन्डको हुने भएको छ। भनेपछि तपाईँले 10 सेकेन्डको टाइम पाउनुहुनेछ कुनै पनि सर्ट्स रेकर्ड गर्नको लागि, भनेपछि सुरुवात गर्नको लागि। त्यस्तै साथीहरू, चौथो जुन अपडेट रहेको छ यो एकदमै बेस्ट छ। तपाईँले अब युट्युब एप्लिकेसनमा युट्युबको प्रिमियम फिचरलाई प्रयोग गर्न सक्नुहुन्छ। त्यो कसरी? तपाईँले युट्युब एप्लिकेसन चलाइरहँदाखेरि कुनै पनि भिडियोलाई आउटसाइडमा पनि प्ले गर्न सक्नुहुन्छ। म देखाउन चाहन्छु। यहाँनिर तपाईँ मोबाइल स्क्रिनमा जानुहोला, युट्युब खोल्नुहोला। युट्युब खोलिसकेपछि अब जसरी तपाईँले विभिन्न भिडियोहरू यहाँनिरबाट प्ले गर्नुहुन्छ, कुनै पनि भिडियो तपाईँले यहाँनिरबाट प्ले गर्नुहुन्छ, जस्तै यसलाई प्ले गर्नुभयो, अब यो भिडियो प्ले हुन थालेको छ। अब यो भिडियो प्ले भइसकेपछि मैले थोरै डाउन गराएँ भने यहाँनिर हेर्न सक्नुहुन्छ भिडियो तल आइसकेको छ। यहाँनिरबाट तपाईँले जस्तै 10 सेकेन्ड अगाडि पछाडि गराउन सक्नुहुन्छ भने त्यस्तै तपाईँले बिचमा एउटा बटन देख्न सक्नुहुन्छ, यसलाई यहीँबाट रोक्न सक्नुहुन्छ। इभन तपाईँले अब ब्याक जानुभयो भने त्यस्तो अवस्थामा यो भिडियो हेर्न सक्नुहुन्छ यहाँनिर प्ले भइरहेको छ। भनेपछि अब तपाईँले यो अपडेट अन्तर्गत विभिन्न यस्ता भिडियोहरू सबै तपाईँले युट्युबको प्रिमियम फिचर जस्तै गरेर प्रयोग गर्न सक्नुहुन्छ। रिसेन्टली मेरोमा देखाइरहेको छ, तपाईँकोमा यो देखाएको छ कि नै तलपट्टि कमेन्ट गर्नुहोला। आगामी समयमा यो सबैलाई रोल आउट हुनेछ। यी थिए साथीहरू चारवटा महत्त्वपूर्ण अपडेट जुन युट्युबले रिसेन्टली गरेको छ। यी मध्येबाट सबैभन्दा राम्रो अपडेट तपाईँलाई कुन लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि यी अपडेटको बारेमा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथीहरूमा भिडियोलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सन जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.